के पकाइन आइस आज?
तिम्रो पिला पठाइदेऊ म तिला, तिम्रो पिला।
नाटक नगरे बेसी के बनायो?
चिकन बनाएको नि।
आमामा, अनि त
सुन न बुला, यहाँ आएर यो लेग पिस मेरो ल, अनि यो लेग पिस बाबुको ल, अनि यो विङ्स पिस तिम्रो ल।
अलिकति लाज शरम गर्न मामुनी यार, लाज शरम गर्न अलिकति त यार। कस्तो हिन्दूको छोरी भएर दिन रात मासु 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 होइन। पहिला त कंस जन्मेको थिइस् क्या हो?
मलाई मिठो लाग्दैन के बुला, मैले हिजो नि मासु खान पाएको थिएन, मलाई कतिको न।
कस्तो कचकच नगर्ने यार, अलिकति तरिका हुन्छ। यत्रो मासु राम्रो कोही एक्लै खाइसक्छ मामुनी, हामी त मासु खाँदैनौँ त घरमा, अनि तँ एक्लै खाइसक्छ यो।
त हेबान हुँदै खान्छस् के बुला, हेबान।
कस्तो हेवान हुँदै गएको छस् नि भनेको क्या, म त अचम्म पर्छु यार। यत्रो मासु
म त दुब्लाएको देख्दैन।
दुब्लाको देखे पनि अनि मासु नै खा खाइ गर्ने त।
अनि अलिकति प्रोटिनको जरुरत हुन्छ नि त ज्यान।
अब प्रोटिन भयो भने यत्रो मासु खाने त ल यार त। आमामा, कतिको मासु लिएर आइस यत्रो फेरि? तँ आफै खा क्या मामुनी, तँ आफै खा। तँ त कस्तो होस् हौ, चाउ पनि भन्दिनँ अलिकति यार, अलिकति तरिका हुन्छ नि।
त्यस्तो नभन् के बुला, मेरो दिल दुख्यो भने म सराप दिन्छु।
तेरो दिल दुखे नि दुखोस्, बरु सराप दे मासु खानु भन्दाखेरि। हेर न ऊ केही गर्न जान्दिनँ, अनिखेर केही ढङ्ग केही एक सिपी कसैले सिकाएर रहेनछन्। 24 घन्टा यही मासु खान जाने रहेछ, 24 घन्टा मासु।
तिमीलाई पनि बनाइदिएर अझ मैले पनिर र भात छ,
म तँ आफै खा, तँ आफू, म खान्न।
तिमीलाई पनि प्रोटिन चाहिन्छ नि त नि बुला।
प्रोटिन चाहिन्छ भनेर के म त चिकन सिकन यस्तो खान्न भने तँलाई थाहा छ नि। ए तिन रात यत्रो मासु खाइसक्यो त अलिकति लिएर आउनुपर्छ नि त मामी, 100-200 ल्याए त तँलाई पुगिहाल्थ्यो नि हो।
तिमी यो खाऊ
छोरो छ न कोही छ।
बुलो, चार टाइम खानुपर्छ हेर, भगवान्ले भनेको, डक्टरले भनेको छ, बिहान खा, दिउँसो खा,
ओ ओ
मिडिल साँझमा खा,
अँ ए मिडिल साँझ भन्ने नि हुन्छ। थाहा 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 एउटा ढुङ्गा नभएर पकाउन नआएको हेर न यहाँ हेर, सबै भातै भात।
मिडिल साँझमा खा, राति खा।
अँ
चारचोटि खाँदाखेरि मलाई यति मासु दुई दुई पिस मात्र पुग्छ तँलाई के थाहा मैले कति पिर गरेर जम्मा 700 को मासु ल्याएको छु, धेरै मासु पनि ल्याउन पाएको छुइनँ तैँले कराउँछस् भनेर।
ए
एक कराई मासु भएको भए बेलुका रातिसम्मलाई पुग्थ्यो, 11 बजेसम्मलाई लाइभ बस्थेँ म, खान्थेँ नि।
ए खान्थिस्?
तैँले ल्याउन नि दिनस् त दिनदिनै हाब्रे हुँदै गएछस् के बुढा, त मेरो बुढा रहेनस् के, तैँले मलाई आजकल चेन्ज हुँदै गएछस् त।
अँ मासु खानु।
त आजकल मैले खाँदा पनि रिस गर्ने भएको थिएस्।
अँ कसरी रिस गर्ने भएँ म, कसरी रिस गर्ने भएँ? यत्रो एक कराई मासुले पनि तँलाई पुग्दैन त्यसो आज एक्लै होइन। बरु सबै अझै ल्याइदिन्छु हो, खा, अझै ल्याइदिन्छु के खा। तँ मासुमै जन्मेको थिइस् क्या हो, मलाई लाग्छ कि मासुमै जन्मेको थिएँ कि।
त दूर बस्छ मेरो मासुमा आँखा नला, मलाई कस्तो रिँगाटो लाग्न लागिसक्यो खानामा, मेरो खानामा आँखा लागेको छ, लागेको छ, लागेको छ।
न नाग पञ्चमी भन्छ न केही भन्छ। कसरी रियाटो लाग्छ हौ तँलाई चाहिँ यसरी म उहाँ यसरी यसरी भोजन खाँदाखेरि चाहिँ रियाटो कसरी लाग्छ? एउटा तरिका हुन्छ नि।